मान्छेलाई खिच्यो यार। धन्न त बुवालाई त्यस्तो चोट लागेन, यता ढाडतिर चाहिँ लागेछ। त्यही हो यार, बाटोमा हिँड्दा यस्तो यस्तो देख्दा चाहिँ सिरिङ्ग हुन्छ, तर चाहिँ राम्रोसँग चलाउनु पर्छ। त्यही हो, म चाहिँ यहाँ धेरै बोल्दिनँ, यहाँबाट चाहिँ गइहाल्छु। अनि यहाँबाट चाहिँ बुटवल 35 किलोमिटर छ है, हो त्यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ 35 किलोमिटर त्यस्तै 1.25 घन्टा जतिमा आयो होला। त्यही हो, यहाँबाट चाहिँ म निस्किन्छु है। ठ्याक्क यहाँ तानसेन जाँदै थिएँ, अनि पछि यो टिकटकतिर त्यो देखिरहेको थिएँ कि मैले चाहिँ त्यो सिँढी नै सिँढी भएको अनि पुरै सल्लाह नै सल्लाहको रुख भएको त्यो ठाउँ चाहिँ दिदीले भनेको ठ्याक्क यताबाट जाने रे। त्यहाँ चाहिँ म अहिले आउँदा पस्छु, आउँदा चाहिँ जान्छु, 100 जान्छु त्यहाँ। आएको बेला चाहिँ जाम भनेर यहाँ चाहिँ दिदीले स्कुटी नै जान्छ भन्नु, स्कुटी नै जान्छ दिदी माथिसम्म? ए हो, ल स्कुटी नै जान्छ भन्नु हो कि दिदीले। त्यो चाहिँ अहिले देखाउँछु। ऊ ठ्याक्कै यहीँबाट नि देखियो नि, यो पुरै सल्लाहको रुखहरू हो कि यिनीहरू चाहिँ। अहिले चाहिँ यहाँबाट के देखाउने, अहिले हुइँ गसी देखाउँछु। ल म जाने चाहिँ ठ्याक्क यता हो के अरे। त्यही हो, तानसेन चाहिँ आउन लागिसक्यो। अब चाहिँ 2 किलोमिटर हो कि यस्तै कति हो। ल निस्केँ है यहाँबाट, ल फुल गरिदिनु है। ल म चाहिँ अहिले ठ्याक्कै यहाँ तानसेनको बस पार्क आइसकेँ। यहाँ चाहिँ अब पेट्रोल नै फुल हालेर हिँडौँ, किनकि रिक्स नलिउँ फेरि बाटो। अहिले यता माथि पेट्रोल पम्प छ र अरू छैन, यहाँ चाहिँ लास्ट हो पेट्रोल पम्प, त्यही भएर यहाँ चाहिँ फुल ट्याङ्की हालेर हिँड्छु। हेरौँ कतिको जान्छ। घरबाट आउँदा चाहिँ एउटा काँटा मात्रै घटेको थियो, त्यस 500 कतिको जाला यार, 550को जान्छ। ल ठ्याक्क 550को गयो। अब चाहिँ यहाँ पैसा तिर्छु, त्यसपछि भागिहाल्छु है त। यो चाहिँ है तानसेनको बस पार्क। यहाँ चाहिँ पुरै यो भ्यानहरू मात्रै छ। अनि चाहिँ मलाई यहाँ चाहिँ के फिल भइरह भन्दा, अब यार म खास पाल्पातिर जान्छु अनि चाहिँ जोडधारातिर बटुक खाएर फर्किन्छु भने मान्छे हो। त्यसपछि चाहिँ यता आएपछि चाहिँ बाटोमा हेर्दै आएपछि चाहिँ के अरे तानसेन भवाल लाग्यो होइन। तानसेन नि म राम्रोसँग घुमेँ छैन कि, फेरि यहाँ आइसकेँ। त्यसपछि चाहिँ मलाई अब यहाँ आइसकेँ यार, रानी महल नि गइदिउँ जस्तो भाइब्स आइरह यार। म चाहिँ के गर्छु थाहा छैन, तर मेरो मोबाइलमा फेरि चार्ज छैन के, यस्तै कति 50% हो कि कति हो। अब फेरि चार्ज भइन्छ नि त, अब म उता गएपछि अब फोटो भिडियो 100% खिच्नै पर्ने हुन्छ गएपछि। त्यही भएर चाहिँ एउटा खाजा घरमा चाहिँ रोकेर चाहिँ मजाले फ्रेस फ्रेस नै हुन्छु, अनि मोबाइल नै चार्जमा हाल्छु। ल अब चाहिँ यतै कतै कतै एक ठाउँमा रोक्छु, त्यसपछि एकछिन बसेर निस्किन्छु। त्यही हो, टाइम चाहिँ धेरै भएन, त्यही 8 बजे सकेर भर्खर 8 बजेर 8 मिनट गयो। त्यही हो, यहाँबाट चाहिँ निस्किन्छु। पहिला यहाँ सोध्छु यार, दाइ रानी महल जाने बाटो कता हो? यता तल हो, मासतिर हो? मासतिर गर तलतिर हो? कति लाग्छ यहाँबाट? 15 किलोमिटर। ल केटा हो, यहाँबाट 15 किलोमिटर रहेछ। 15 किलोमिटर अब चाहिँ बाटो चाहिँ अलि अप्ठ्यारै होला। पहिला चाहिँ यहाँ यता कतै रोक्छु, त्यसपछि खाजासाजा खान्छु अनि निस्किहाल्छु है त। म चाहिँ यहीँ ठ्याक्कै यो बस पार्कको साइडमा यहाँ स्टल रहेछ के अरे, यहाँ चाहिँ त्यही समोसा तरकारी खान्छु होला। अब चाहिँ म टोइलेट नै जान्छु पहिला, किनकि बिहान नै हिँड्या हो। अब टोइलेट त सबलाई आउँछ, यसमा के लाज मान्ने कुरै छैन। टोइलेट जान्छु, त्यसपछि यहाँ त्यतिन्जेल खाजा नि रेडी हुन्छ होला, मोबाइल नि चार्ज हुन्छ होला। सब कुरा एकैचोटि गर्नुपर्छ है साथीहरू। ल म चाहिँ यहाँ समोसा तरकारी खान लाग्यो, अनि चार्ज पनि 72 भइसक्यो। अब यहाँ प्लग रहेछ, यहाँ चार्ज गर्छु अनि इन्जोय गर्छु ठ्याक्क। अर्को मोबाइल नै छ, यो मोबाइलमा चाहिँ ठ्याक्कै यत्तिकै रिल्स हेर्दै खान्छु यार। ल म चाहिँ यहाँ खाजासाजा नि खाइसकेँ, अब चाहिँ निस्किन लाग्यो यार। 9 बज 8:45 नै भइसक्यो, अब चाहिँ निस्किन्छु। जस रानी महलको बाटो अहिले चाहिँ ठिकै हो, तर वाइड ओह्रालो छ, बिस्तारै जानु भन्दैछ नि यहाँको केटाहरूले नि। अब चाहिँ म निस्किन्छु यार। त्यही हो, ल पैसा सैसा तिरौँ, त्यसपछि निस्क्यौँ यहाँबाट नि। कति भयो दाइ? यहाँ चाहिँ मेरो 80 रुपियाँ लाग्यो। मैले चाहिँ आजको राइडमा टोटल कति भयो खर्च भनेर भन्छु है, लास्टमा भन्छु, किनकि अस्तिको क्युएनएमा मलाई चाहिँ यो प्राइजिङको बारेमा भन्नु, कतै जाँदा केही किन्दा भनिरहेको थियो। त्यही भएर आजको राइडमा मेरो टोटल खर्च कति भयो भनेर चाहिँ मैले लास्टमा भन्छु। अहिलेसम्मको खर्च भनेको मेरो सुरुमै पेट्रोल थियो कि लगभग 600-700 जतिको पेट्रोल थियो। अहिले त्यहाँ चाहिँ पेट्रोल फुल गरेँ 550को, 300 रुपियाँको चाहिँ उहाँ गोल पार्कमा खानेकुराहरू खाएको थिएँ, किनेको थिएँ भनौँ न त्यो स्नेकरहरू। अनि यहाँ चाहिँ 80 रुपियाँ लाग्यो। अहिलेसम्मको खर्च मेरो चाहिँ त्यति हो। एक्लै हिँड्दा खासै खर्च हुन्न क्या, त्यही हो। ल अहिले चाहिँ घाम पनि मिठो लागिसक्यो, अब चाहिँ निस्किन्छु, किनकि फेरि पानी पऱ्यो भने अहिले बिजोक हुन्छ क्या। त्यताको बाटो रानीमहलको बाटो अब फेरि च्याउ हुन्छ अहिले, फेरि पानी सानी आयो भने। ल ल म निस्केको यहाँबाट। दाइ सुन्नु न, यो बाटो कता जान्छ? दाइ यो बाटो कता जान्छ यताबाट?
हजुर, यता कता
हजुर
यता होला नि।
नाइकी यो बाटो कता जान्छ भनेको थाहा छैन तपाईँलाई?
नै यता गुल्मी जाने बाटो।
गुल्मी त हो कि यताबाट चाहिँ कता जाने है यार? एउटा दाइ, एउटा हजुर दाइ भन्नु।
बाबु मलाई अरू केही पर्दैन, तपाईँले विश्वास गर्नुहोस्।
हजुर हजुर, के विश्वास गरौँ दाइ भन्नु नि त। ल के विश्वास गरौँ हजुरको?
मलाई केही पर्दैन, मलाई
हजुर ल ल
त्यति भात किनिदिनु न।
यही मान्छे भेटियो यो।
भात चाहियो। दाइ सुन्नु न, यताबाट कता जान्छ?
कहाँ कहाँ भन्नु?
ए यो बाटो कुन ठाउँ जान्छ?
यो चाहिँ आर्मी ब्यारेकबाट तलतिर जान्छ कि।
अनि रानीमहल जान कति टाढा हो दाइ?
रानीमहल त 10-15 किलोमिटर कति पर्छ, त्यहाँबाट माथि बतासे गएर त्यहाँबाट छुट्छ भन्छन्।
ए यताबाट
मलाई चाहिँ ठ्याक्कै जानकारी भएन फेरि यहाँबाट।
ए जी बाटो राम्रै छ होस्।
राम्रो छ अरे, पिचै छ अरे।
ए ल दाइले चाहिँ यताबाट हो भन्नु हो, म चाहिँ यताबाट जान्छु। यताबाट चाहिँ आर्मी ब्यारेक अरे, अब त्यता चाहिँ जान्न।
यहाँबाट सिधै यता बायाँतिर जानु, यहाँबाट अनि बायाँतिर गएर माथि
भाइ यति विश्वास
हजुर
माथि
गर्नु नि।
दाइले फेरि मलाई एकदम विश्वास गर्नु भन्यो, मैले दाइको विश्वास गरिसकेँ। ल दाइ मैले चाहिँ अब हजुरलाई पैसा दिन्न होइन दाइ, बरु यहाँ खानेकुरा किनिदिन्छु, त्यो खानु न है।
हुन्छ
पैसा दिने अनि हजुर रक्सी खानुहुन्छ जस्तो लाग्यो क्या।
होइन
यो त रक्सी खाएर हिँड्छ क्या।
होइन हजुर चाहिँ ओ त्यहाँ माथि आउनु दाइ, सुन्नु त, ओ त्यहाँ माथि आउनु, म ओ त्यहाँ स्कुटी रोक्छु, त्यसपछि त्यहाँ हजुरलाई खानेकुरा किनिदिन्छु है।
हात्ती।
ओ त्यहाँ आउनु ल। ल दाइलाई नि म यहाँ किनिदिन्छु, यसो हल्का फुल्का हेल्प गर्नुपर्छ, तर मैले यो देखाउनको लागि गरेँ नि होइन क्यामेरामा, तर पैसा चाहिँ यस्तो मान्छेहरूलाई नदिनु है फेरि, किनकि यिनीहरूले रक्सी खान्छ क्या फेरि, त्यही भएर खानेकुरा किनेर दिनुपर्छ, त्यही हो। ल मैले चाहिँ धेरै केही दिन नसकेँ नि दाइलाई बिस्कुट र फ्रुटी देख्यो। ल नि दाइ म चाहिँ निस्किन्छु यार यहाँबाट, किनकि म धेरै भुलिसकेँ यहाँ तानसेनमा। ल यहाँ अहिलेको टाइम चाहिँ 8 बजेर 43 मिनट गइसक्यो यार। ल म चाहिँ अब सिधै अलि उतै गसी देखाउँछु यार, धेरै भुलेँ यता। दाइलाई रानीमहल जाने बाटो सोधेको, दाइलाई पनि थाहा छैन अरे, सायद यतै होला क्या अनि दाइ। ल यतैबाट जान्छु। दाइ नि यता नयाँ नयाँ हो तपाईँ? हजुर
पिसाब फेर्न जानुभयो अहिले आएर भन्नुहुन्छ क्या?
ए अँ हजुर नयाँ हो दाइ यता।
हजुर।
ल अनि यहाँबाट चाहिँ ठ्याक्कै यो तानसेन लेखेको बोर्ड नि देखिने है चाहिँ। ल म चाहिँ यताबाट जान्छु, त्यही हो। ठ्याक्क यत्तिको भ्यू देखेपछि त रोक्नै पर्ने हुन्छ यार। ठ्याक्क यहाँ तानसेन लेखेको बोर्ड यो मैले बहुत यो टिकटकतिर इन्स्टातिर चाहिँ देखिरहेको हो। अब आउँदा आउँदा ठ्याक्क तपाईँहरूलाई पनि देखाएको हो है। यताबाट जाने भन्नुभयो एउटा त्यहाँ पुलिस दाइले। अब चाहिँ म निस्किन्छु। यो चाहिँ खास प्राइभेट पार्किङ रहेछ, म चाहिँ यहाँ पार्क हानिदिएँ, त्यही हो। म चाहिँ यहाँ सानो सिनेमेटिक हान्छु, त्यसपछि जान्छु। म चाहिँ ठ्याक्क बाटा जाँदै गर्दा चाहिँ यो पुरै यो के हो अरे सल्लाहै सल्लाहको यो गाडी रहेछ, सल्लाह गाडी। ठ्याक्क यहाँ नि बसिदिन्छु। एक्लै आएको फाइदा यही हो कि जहाँ मन लाग्यो त्यही रोकेह बसेह होइन, ढुक्क हो। कोहीलाई ए ओइ बसौँ यहाँ भन्न नि पर्दैन। यहाँ चाहिँ म बस्छु, बसेपछि चाहिँ ट्राइपोड निकाल्नै पर्ने हुन्छ। अनि यहाँ जुस पनि खान्छु, त्यही हो, इन्जोय छ लाइफ। फिज हो है मैले खाने चाहिँ जहिले पनि अलवेज फिज। चाहिँ स्कुटी हो त्यहाँ पार्किङ गरेर यहाँ आइसकेँ। अब चाहिँ यहाँ ट्राइपोड सेटअप गर्छु, त्यसपछि यत्तिकै चिल हान्दै बस्छु, त्यही हो। ल म चाहिँ यहाँ मोबाइल सेटअप नि गरिसकेँ, अब घाम पनि लाउनु लागिसक्यो, त्यही भएर यो चाहिँ ज्याकेट चाहिँ खोलौँ होइन। त्यही हो, जे होस् अहिलेसम्म चाहिँ वाइल्ड मजा भइरहेको मलाई त। एक्लै आएर त कुनै पनि उतै छैन कि त्यो म झन् एक्लै आएर एकदम इन्जोय लिइरहेको यार। अनि मलाई चाहिँ सुशान्त साथीले कहाँ फिच खाएको भनिरहेको थियो यार, मैले त्यसलाई पनि रिकमेन्ड गरेको थिएँ फिचका साथी, यो फिच चाहिँ एकदम मिठो हुन्छ भन्दा क्या, किनकि यो एप्पल जुस हो होइन, एकदम चिल छ क्या भाइ यार। यहाँ कसैले के भन्ला भन्ने मतलब नि छैन होइन। यो बवाल लाग्यो मलाई यो लाइफ चाहिँ एकदम। म चाहिँ सोच्थेँ कि एक्लै जाँदामा के होला कसो होला, तर त्यस्तो केही नहुने रहेछ। तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु एक्लै चाहिँ एउटा राइड चाहिँ गर्नु, तर नजिक होइन कि अलि टाढै गर्नु। म नि यहाँबाट घर लगभग त्यही के अरे रानीमहलबाट घर त हजुरको 60 किलोमिटर जति होला, 60 किलोमिटर होइन 70 किलोमिटर जति होला। 70 किलोमिटर आउन, 70 किलोमिटर जान, 140 किलोमिटर एक डेमा हानिराखु। यो ठुलो कुरो त होइन, तै पनि भनेको त्यही हो। म चाहिँ अब एकछिन यहाँ चिल गर्छु। यता पनि मिठो छ क्या यार, र यता फेरि पुरै सल्लाहै घारी मात्रै हो क्या यार। ए रन बब्बाल है बबाल। यहाँ चाहिँ यस्तो चिप्लिन नि मिल्छ है। गाडीहरू पनि हिँडिरह यहाँ। तर आज आकाश पनि कस्तो अलि हल्का फुल्का डुम्म गरिरहेको क्या अहिले। फेरि बिहान चाहिँ मिठो घाम लाग्थ्यो, अहिले चाहिँ फेरि कता पानी पर्ला जस्तो नि भाइ साइनरह। तर नि मलाई बाल छैन, किनकि मैले चाहिँ रेनकोट लिएर हिँडेको अलवेज, अलवेज भन्दा पनि जहिले पानीले खाखाइ गर्ने, त्यही भएर बिहान उठ्ने बित्तिकै रेनकोट हालेको स्कुटीमा पहिला। त्यही हो। अब चाहिँ यहाँबाट नि निस्किन्छु, किनकि नजिक छ भनेर फेरि त्यस्तो धेरै उतो गर्न नि हुन्न कि लापरवाही गर्न नि हुन्न। त्यही हो, म फेरि जहाँ पनि भुल्दै भुल्दै हिँडिरहेको नि त, त्यही भएर यहाँबाट नि जान्छु। अहिले भर्खर खाजा खाएको, त्यही भएर धेरै त्यस्तो त भोक त लागेको थिएन, त्यही भएर यसलाई नि फेरि स्कुटीमै राख्छु, अहिले फेरि उतै गएर खान्छु। त्यही हो यार, बब्बाल बाइक छ त यार। त्यही हो ल। र एक्लै हिँड्दा चाहिँ कसम यो ट्राइपोड चाहिँ चाहिन्छ है फेरि। अब एक्लै हिँडेपछि चाहिँ अब हल्का मेमोरी हिँडेपछि क्रिएट गर्नै पर्यो, अब त्यसको लागि चाहिँ फोटो भिडियो खिच्नै पर्छ। त्यसको लागि चाहिँ अब मान्छे नभए नि अब ट्राइपोडले त अब मान्छेको काम गरिहाल्छ के अरे। त्यही भएर मैले चाहिँ यो ट्राइपोड किनेको, किनेको भन्दा नि त्यही भएर मलाई दिदीले यो गिफ्ट दिएको। त्यही हो, यहाँबाट यो प्याकस्याक गर्छु, त्यसपछि निस्किन्छु। यता पनि इनड्राइभ चल्ने रहेछ यार। त्यही हो। ल ल, म चाहिँ यहाँबाट निस्किसकेँ। धन्न ज्याकेट लाउनै बिर्सेको यार, ज्याकेट उता खोलेर साइडमा राखेको थिएँ नि त, म कहाँ गएर सम्झिन्थेँ, फेरि फर्किन पर्थ्यो यार। स्कुटी आयो, त्यही हो। ल यहाँबाट चाहिँ निस्किएँ। अलिकति समस्या भनेको त्यही मसँग पावर ब्याङ्क चाहिँ छैन, त्यही चार्जको समस्या हो। तर पनि 70% छ, बाल छैन। अब उता गएर चार्ज 70%ले उता पुग्छ के अरे, फेरि अहिले फर्किने बेलामा कतै रोकेर चार्ज गर्न पर्ला। त्यही हो, यहाँको चाहिँ एक सिनेमेटिक देखाउन पर्दा चाहिँ यस्तो छ है। अनि यार मैले त हाम्रो स्याङ्जा मात्रै बबाल स्वर्ग हो र भनेको त अरू ठाउँ नै ठिकै रहेछ है। स्याङ्जासँग त कम्पेयर गर्न अझै नि मैले सक्दैन, तैपनि जे होस् है रिकमेन्ड चाहिँ गर्छु है तपाईँलाई। यो पाल्पा नि जे होस् राम्रै रहेछ। अझ मेन बबाल चाहिँ रानीमहल छ क्या त्यहाँ नि। म तर रानी अब म चाहिँ त्यो कुरा उतै गएर भन्छु यार, म त फेरि यहीँ बसे बसै हुन्छु यार, जङ्गलको बिचमा एक्लै बसिरहेको यार। ल गएँ। केही आउँदै गर्दा चाहिँ यहाँ कहाँनिर आयो यार, होटेल श्रीनगर। होटेल श्रीनगर यहाँ मैले किन रोकेको भन्दा हो यो मिरर चाहिँ मैले देखिरहेको थिएँ होइन, यो चाहिँ खास प्लास्टिकको हुने रहेछ, यो चाहिँ छुम है त। अँ यार साँच्ची नै प्लास्टिक हुने रहेछ। तर मेन भनेको यहाँबाट चाहिँ ठ्याक्क पोखराको हिमालहरू नि मजाले देखिरह है। यो धौलागिरी भयो के अरे होइन, यो मोबाइलबाट त्यस्तो छ्याक्क नदेखिए पनि आँखाले चाहिँ एकदम छ्याक्कै देखियो है। त्यही हो यार। तर हल्का बादल पनि लागिरह, जुन कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ है। बब्बाल छ है, जे होस् बबाल। पाल्पा चाहिँ जे होस् बबालै रहेछ ठाउँ। यहाँ चाहिँ कुहिरेहरू नै रहेछ। अब चाहिँ म यहाँबाट नै निस्किन्छु, त्यही हो।
जे होस् बबाल, म हजुरलाई अब थाहा भएन न हजुरलाई कस्तो मजा भइरह यो भ्लग हेर्न। मलाई चाहिँ कसम भने यार बबाल मजा भइरह क्या। होप तपाईँहरू नि इन्जोय गरिरहनु भयो होला। म चाहिँ त्यस्तो केही देख्ने बित्तिकै रोकेर तपाईँहरूलाई पनि देखाइहाल्छु, म नि हेरिहाल्छु कि। त्यही हो एक्लै आउनुको फाइदा भनेको। अनि मोबाइल छ, अनि जुन कुराले चाहिँ मैले नि मेमोरी क्याप्चर गर्न पाउँछु, तपाईँहरू नि हेर्न पाउनुहुन्छ अनि इन्जोय नि गर्न पाउनुहुन्छ। त्यही हो। ल यहाँबाट नि निस्किहाल्छु। त्यही हो, म चाहिँ ठ्याक्क रानीमहल जाँदै थिएँ अनि ठ्याक्क बाटोहरू हेर्दै हिँडिरहेको नि त। मलाई ठ्याक्क याद भएको कि अस्ति नै हामी चाहिँ गाडीमा आएको थियौँ कि अभिषेकको गाडी लिएर, अभिषेक, म, सुमेर अनि रमेश भन्ने। अनि ठ्याक्क रानीमहल चाहिँ यहाँबाट 7 किलोमिटर छ के, 7 किलोमिटर यो माथि छ अनि यहाँबाट 7 किलोमिटर तल। अनि ओह्रालो छ के अरे बाटो। हामी चाहिँ अहिले मिठो रफ्तार हानेको थिएँ हो र यहाँ आउँदा हाम्रो चाहिँ गाडीको ब्रेकै फेल भइदिएको के, ब्रेकै नलागेको के। त्यसपछि चाहिँ तिनले झ्यापझुप ह्यान्ड ब्रेक हानिहाले। त्यसपछि धन्न नभए यता तलतिर चाहिँ पुरै भिड छ के। त्यही भएर यो भ्लग चाहिँ मेरो केटाहरूले चाहिँ हेर्छ नि त, अभिषेक सुमेरहरूले हेर्छ, तिनीहरूलाई नै हल्का सम्झाइदिएको यार, त्यति बेला यस्तो भएको थियो केटा हो भनेर यार। ल म चाहिँ जान्छु, जे होस् वाइल्ड मजा भइरह यार मलाई त यार, कसम बवाल मजा आइरह यार। त्यही हो। ल अब चाहिँ तलै गएर देखाउँछु, अब चाहिँ सिधै रानीमहलै गएर देखाउँछु। 5-6 किलोमिटर हो। अनि अहिलेको टाइम चाहिँ कति भयो भनेर जान्न चाहनुहुन्छ भने 9 बजेर 20 मिनट गयो। ल निस्केको, ल निस्के, ल ननिस्किने, ए निस्किन्छु न, ल निस्के ल। म चाहिँ यहाँ ठ्याक्क यता गुल्मीको रिडी जाने बाटो चाहिँ यो हो, रानीमहल जाने बाटो चाहिँ यो है। ठ्याक्क यताबाट आउँदा अनि बाटोमा चाहिँ कति ठाउँमा लास्टै पहिरो गएछ क्या, अनि बाटो चाहिँ पुरै ठाडै ओह्रालो छ। त्यही भएर स्कुटीमा आउँदा अलिक ख्याल गर्नु होला, किनकि स्टार्ट बन्द गरेर नआउनु होला, किनकि ब्रेक तातेर ब्रेक लाएन भने चाहिँ कता पुइन्छ पुइन्छ। त्यही भएर चाहिँ एकदम ख्याल गर्नु होला। स्कुटी यहाँ बाइकमा आउँदा एकदम जेमा आउँदा नि ख्याल गर्नु होला कि एकदम ओह्रालो छ। त्यही माथि हजुरको पिच, यो पिच छ नि यस्तो यो गिटी गिटी छ के, जस्तो यो गिटीमा अलिकति तालमेल मिलेन भने बङ्लाङ्गै पल्टिन्छ के त्यो अगाडिको टायर लिस्के। ल त्यही हो। अब चाहिँ म रानीमहल पुग्न लागिसकेँ, यहाँबाट त्यही 5-10 मिनटमा चाहिँ पुगिन्छ होला। जस बाटो चाहिँ वाइल्ड क्रेजी रहेछ यार यता, त्यही भएर म चाहिँ त्यतातिर भुलिनँ कि फेरि कता पहिरो जाने हो भनेर, बाटो बाटा नि बहुत धेरै पहिरो गएछ। त्यही हो। अब चाहिँ लगभग पुग्न लागिसकेँ रानीमहल चाहिँ हो र डाँडा कठिसी अब त्यहीँ खोला आउँछ त्यहीँनिर हो। त्यही हो। यताबाट चाहिँ हामी रिडी जान सकिन्छ। हो र यहाँ बोर्डमा छ के रिडी यता, रानीमहल यता। ल फाइनली डेस्टिनेसनमा चाहिँ आउन लागिसकेँ, रानीमहल देखिसक्यो। त्यहाँ खोला कति ठुलो हो आम्बो। ल म चाहिँ यहाँबाट निस्किन्छु यार। ल ल ल मोबाइल खोल्टी यहाँ राखेँ यार।